ध्वजाहरू चाहे बाँध्नलाई। ऊ यहाँ। ओम काल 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 महाकाल सूक्ष्म कपाल श्मशान शक्ति चामुण्डे नमामि प्रेत वाहिनीमा सदा शक्ति जगत जननी गरी भक्तिको सदा रक्षा गर्ने वालीमा जय होस् परमात्मा जगत जननी। तिमी लौ न
मन हजुरलाई छैन।
मलाई कुभलो सोच्नेहरूलाई सबको कुभलो सोच्नेलाई नराम्रो हुनुपर्छ, मलाई भलो सोच्नेको सदा प्रगति हुनुपर्छ। दक्षिणकालीको दर्शन गरेँ। त्यस कारणले अब यहाँ चाहिँ एउटा के छ भने दुःखमय अब संसारमा धेरै चाहिँ आलोचना विलोचनाहरू मानवमा आइरहेको छ। माताको मन्दिरमा पनि एकदम सफा छ र मातालाई जगत जननी माता दक्षिणकाली मालाई भ्रान्ति अशान्ति हरिकन तपाईँको रोग व्याध सङ्कट दरिद्र दुःख भ्रान्ति सब छ। त्यस कारणले मा सत्य जगत जननी हुनुहुन्छ। मलाई मेरो फ्यानहरू जो म प्रति चाहने फ्यानहरूलाई पनि म धेरै धेरै उहाँहरूलाई दक्षिणकाली माईको नामबाट म भन्न चाहन्छु कि माग्दछु कि माता मलाई चाहने फ्यानहरूको लागि पनि उहाँहरूको हर कार्य सिद्ध भएर जाओस्।
रमाइलो भयो। अब म धेरै लामो समयपछि आएँ यहाँ। आउने इच्छा पनि थियो, आउनु पाएको थिइनँ। सायद सन्जोग अहिले पऱ्यो होला, उहाँसँग आउनु जुरेको रहेछ। एकदम राम्रो भयो, खुसी खुसी छु। खै।
अब हामी 5 मिनट जति उकालो हिँडिसकेपछि सायद माताको मन्दिर आउँछन्, जेठीमा भन्नु पर्यो। जय महालक्ष्मी काली देवी।
बाबाजी, तपाईँ दक्षिणकालीमा देखिनुभयो, पूजाआजामा निकै व्यस्त हुनुहुन्छ क्या?
हजुर हजुर हजुर। अब यस समयमा यो मङ्सिर महिनामा अब पुस लाग्छ, त्यस कारण पूजा आज अलि बन्द हुनुको कारणले गर्दाखेरि देवी माताहरूको पूजा मङ्सिरभित्रमा सिधाइसक्नुपर्छ। त्यसपछि अब माघ महात्म्य लाग्छ, माघ महिनामा हामी शिवजीको आराधना गर्छौँ। यसको लागि अहिले चाहिँ चारणी नै पूजा आज सिधाइहाल्नु, देवी माका दक्षिणकालीको दर्शन गरेँ। त्यस कारणले अब यहाँ चाहिँ एउटा के छ भने दुःखमय अब संसारमा धेरै चाहिँ आलोचना विलोचनाहरू मानवमा आइरहेछन्। त्यस कारणले यी चिजहरू चाहिँ रोक्नेको लागि चाहिँ अब मेरो चाहिँ वास्तविकै भन्नुको लागि म अहिले पूजामा आजामा आएको कारण के हो भने मेरो शत्रुको नाश हुनुपर्छ, किनभने मेरो मन दुखेछ। मा दक्षिणकालीले यो अवश्य नै गर्नुहुन्छ भन्ने पुरा म आशा गर्दछु। र काल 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 महाकाल सूक्ष्म कपाल श्मशान शक्ति चामुण्डे नमामि प्रेत वाहिनीमा यस मन्त्रद्वारा समस्त शत्रुको नाश हुनुपर्छ। यो सत्य दक्षिणकाली माको रूप हो र पवित्र जगत जननी माले सधैँ पनि मेरो इच्छा पुरा गर्नुहुन्छ र हामी दुईको इच्छा पुरा गर्नुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु। र यस दक्षिणकाली पीठमा जति पनि भक्तजनहरू आउँछन् उहाँहरू कुनै न कुनै एउटा चाहिँ आशा बोकेर आउनुहुन्छ र उहाँको आशाहरू पुरा गर्न पनि मा दक्षिणकालीले अवश्य पुरा गर्नुहुन्छ भन्ने म पुरा पुरा आशा गर्दछु। र यहाँ अहिलेको रमणीय दृश्यहरू चाहिँ अहिले धेरै वातावरणहरू चेन्ज भएछन्। 4-5 वर्षभित्रमा म केही वर्षपछि आइपुग्दाखेरि अहिले धेरै धेरै मानौँ प्रगतिको मार्ग लागिसकेको छ। खोलाहरू सफाइ देखिन्छन्, माताको मन्दिरमा पनि एकदम सफा छ र वरिपरि डेकोरेसनहरू छन्, भर्याङका रेलिङहरू पनि विभिन्न बनाएको छन्, पार्कहरू पनि बनाएर छन्। अहिले जे होस् यस्तै प्रगति हुँदै जानु हो भनेदेखि प्रत्येक मन्दिरको अझ शुभ देखिन पाऊँ भन्ने र एकदम प्रगतिको मार्गमा जाउन् भन्ने म सोच्दछु। र मातालाई जगतजननी माता दक्षिणकाली मालाई सफा सुग्घर अत्यन्त सुन्दरता बनाइराख्न हामी सबैको आशा छ र हामी गर्छौँ पनि र सबैले गर्नु पनि पर्छ। टाढा टाढाबाट आउनुभएका भक्तजनहरूले पनि भगवान्मा दक्षिणकालीको आशापूर्ण विधिपूर्ण पूजा गर्नुहोस्। तपाईँहरूको पनि मन शान्त र सङ्कष्ट मोचन शत्रु नाश हुन्छ, दुःख दरिद्र भ्रान्ति अशान्ति हरिकन तपाईँको रोग व्याध सङ्कट दरिद्र दुःख भ्रान्ति सब हर्छ। त्यस कारणले महासत्य जगत जननी हुनुहुन्छ सर्वव्यापी। धेरै धेरै वर्ष पहिला पनि धेरै धेरै मान्छेका काम बनेका थिएनन्, जो व्यापारीमा लागेका छन् उनीहरूको पनि व्यापार छैन भने उनीहरूले पनि गर्न सकिन्छन्। र जस्तो रोगहरू निको भएको हुँदैन ती रोगीहरूले पनि आएर गर्नुपर्छ। जो दुःखमय छन् ती सुखमय हुन्छन्। त्यसै भनिएको छ यहाँ भगवान्ले रोग कष्ट दारिद्र्य सुखमय शत्रु सर्वसङ्कष्ट विनाशिनी जय श्री दक्षिणकाली देवी तो भक्त सुलम्भे।
सर्वकार्य विधायिनी भनेर भगवान्ले भन्नुभएको छ। त्यस कारणले यो शिलालेखमा चाहिँ सङ्कष्ट मोचन शत्रुको चाहिँ नाश हुनुको लागि विशेषता चाहिँ म आएको छु।
हजुरको पूजा कस्तो रह्यो?
मेरो पूजा चाहिँ सायद अब सामान्य छ, अब एउटा गरिबी पूजा छ, अब धेरै धनी त के गर्न सक्छु र म, हैन, सामान्य छु। र मैले सबैभन्दा ठुलो भनेको मेरो आफ्नो मन, हामी दुईको मनले पूजा गरेका छौँ। पूजा सामग्री भनेको एउटा चाहिँ अब मातालाई सिँगार पटार गर्नै पर्छ, त्यस कारणले हामीले यो पनि अब पुरा गरेका छौँ। मलाई लाग्छ जहाँसम्म केही दिनपछि नै शत्रुहरूको नाश हुनेछन्। मलाई एकदम आलोचना गर्ने, मलाई युट्युबमा जथाभावी भन्ने, यी सर्वनाशै हुनुपर्छन् र मेरो सच्चाइ गर्नुपर्छ र हाम्रो सच्चाइको खुलेत हुनैपर्छ। यदि भएन भने यी शत्रुको नाश हुनुको लागि नै मैले पूजा गर्छु। म एक जे भए पनि मैले आफ्नो आत्मध्यान धेरै वर्ष त्याग गरेको कारणले माताले मलाई असाध्यै प्रेम गर्नुभएको कारणले गर्दा म यो ठाउँमा आइपुग्न सकेको छु। त्यस कारणले तपाईँहरू पनि आफ्नो आशा पूर्ण गर्नुहोस्। र एउटा कुरा चाहिँ के भनिन्छ भने जहाँ फोहोर छ त्यहाँ केही चिज रहँदैन, जहाँ सफा छ त्यहाँ सर्वमय हुन्छ। त्यस कारणले हामीले सर्वत्र विचार गर्नुपर्छ कि भगवान् दक्षिणकालीमा सत्य हुनुहुन्छ। अब हामी माथितिर लाग्दैछौँ।
हुन्छ बाबाजी, अलिकति मैले थोरै क्वेसन पनि सोधेँ। तपाईँ सुन्दरी जलबाट यहाँ आउनसम्म मैले देखेको फ्यानहरू धेरै धेरै उपस्थिति भयो, धेरैले सेल्फीहरू खिच्ने क्रम जारी रह्यो होइन?
हजुर,
तपाईँलाई उनीहरूबाट चाहिँ प्रतिक्रिया कस्तो रह्यो?
मलाई मेरो फ्यानहरू जो म प्रति चाहने फ्यानहरूलाई पनि म धेरै धेरै उहाँहरूलाई दक्षिणकाली माईको नामबाट म भन्न चाहन्छु कि माग्दछु कि माता मलाई चाहने फ्यानहरूको लागि पनि उहाँहरूको हर कार्य सिद्ध भएर जाओस्, उनको रोग ब्याज सङ्कट जलिज दुःख भ्रान्ति अशान्तिहरू सदा सुख शान्ति जाओस्, मनको इच्छा पुरा हुन्। म उहाँहरूलाई मलाई मन पराउने भक्तजनहरूलाई म यही भन्न चाहन्छु।
चाहिँ पूजाआजा कस्तो रह्यो?
नमस्कार भाइलाई पनि, भक्तजनहरूलाई। रमाइलो भयो। म धेरै लामो समयपछि आएँ यहाँ, आउने इच्छा पनि थियो, आउनु पाएको थिइनँ।
हजुर,
सायद संजोग अहिले पऱ्यो होला, उहाँसँग आउनु जुरेको रहेछ। एकदम राम्रो भयो, खुसी खुसी छु। भगवान् माताबाट कृपा प्राप्त हुन्छ भन्ने आशा गरेको छु। सङ्कट मोचन शत्रु नाशन् भन्न चाहन्छु माता दक्षिणकालीको चरणमा। यही नै सबै एकदम राम्रो रह्यो, रमाइलो भयो, सफल भयो, खुसी छु।
आजको पूजाआजा कस्तो रह्यो?
समस्त भक्तजनहरूमा यही आशीर्वाद। नमस्कार।
हजुरले नभेटेको धेरै भयो नि त। हजुर, पूजा सामान
अलि तलतिर
दक्षिणकाली यसो दर्शन गर्न आउँ भनेर भगवान्लाई कहिले काहीँ दर्शन नगरी
तपाईँको भिडियो हेर्नुहुन्छ यहाँ दिनदिनै तपाईँको भिडियो हेरेर बस्छ।
जय शम्भो, लाइफ ड्यामेज।
तपाईँहरूलाई ल बधाई छ है तपाईँहरूलाई। अझै युट्युबमा मात्रै हेरौँ, आज त बेस त बेस भेट भयो नि त। ल बधाई छ पूजा दिदी। सबै भक्तजनको सानबाद यो सम्पूर्णको लागि भयो यो हो होइन। यो 390, यो 290, कुन दिने?
कति भयो ल? एकछिन भगवान्लाई चढाउनु त हो नि।
हजुरलाई कुन दिने भन्नुहोस् न।
ए अब गणेशलाई पनि चढाउनु पऱ्यो, यहीलाई नि। के 390
390 सम्पूर्ण सामान हुन्छ, हजुरले यति मात्रै राखेको लिनुहोस् ल हुन्छ है।
गजाहरू चाहे बाँड्नलाई।
हजुर दिन्छु म है।
बाबा एउटा सेल्फी हाल्नु बाबाजीसँग एउटा।
सेल्फी हान्नुपर्ने ल।
Life damage,
लाइफ ड्यामेज।
लाइफ ड्यामेज भाइ, ल ल ल ल फेरि अन्त एउटा लाइफ ड्यामेज गरिदिउँ
ए ल, मुसुक हाँस्नु पर्यो बाबाको लाइफ ड्यामेज।
life damage छ नि।
ल।
Life damage.
अहिले आउँदा दिनुहुन्छ
धुप भयो,
हुन्छ, अहिले आउँदा हुन्छ, दिन्छु।
सबै, अहिले आउँदा दिनु सबै
नरिवल
दिदी दिदी आउनु।
सबै। हजुर हजुर, अहिले पछि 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 फर्केर आउनु
होइन पछि दिँदा हुन्छ, होइन पछि दिँदा हुन्छ,
राख्नुहोस् राख्नुहोस्, पैसा त राख्नुहोस्।
नानी पछि दिँदा नि हुन्छ।
होइन यो फेरि धर्म लाग्दैन अरे, राखिहाल्नुपर्छ।
बत्ती खस
ए ल ल लिनु। लामो मान्छे
बाटेको धुप पनि हालिदिनु भयो।
छ अहिले
ए
आटेको धुप छ। अब पुरा सामग्री छ यहाँ पूजाको
अलि तल लाइन छ आज, अलिकति लाइन।
पाइन्छ।
थोरै छ, धेरै छैन।
आज के मङ्गलबार है, मङ्गलबार भिडै हुन्छ।
ए हुन्छ, मङ्गलबार भएर
अहिले धेरै राम्रो भएछ पहिला।
अहिले धेरै राम्रो गरिहाल्यो नि देवस्थान। अहिले त सरसफाइ पनि भएको रहेछ, घाट पनि टन्नै बनाएको छ।
वर्षपछि आइयो म पनि। अब लाइन बस्नु पर्यो एकछिन।
म लाइन बस्छु है।
ल
पुरा आइमा गएर सेल्फी हान्न लाग्यो क्या
अब यहाँसम्म त मिल्छ, नरिवलहरू फुटाएको त।
जय शिव हजुर। को यहाँ? माता गुरुजी जगत जननी देवी मा। ओम काल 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 मा काल सूक्ष्म कपाल श्मशान शक्ति चामुण्डे नमामि प्रेत वाहिनी मा सदा शक्ति जगत जननी भू त देवी मा गुरु देवी सदा रक्षा संकाष्ट मोचन शत्रु जति नाश भइकन दिन दशा गर नवगर ससान गरी भक्तिको सदा रक्षा गर मनुष्यको पतिको हरेक शक्ति दे मातेमा सदा रक्षा गरिकन माता वास गरिकन महादेवी सदा रक्षा गर अस्त देवी मा गुरु सदा आउने दिनहरू सदा रक्षा गरिकन भक्तिको रक्षा गर या भूति शेष नमस्ते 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 नमो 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 मा जगत जननी देवी मा गुरु सदा रक्षा गर्ने वाली मा जगत जननी पवित्र आत्मा अस्त देवी मन इच्छा पुरा गरिकन भक्तिको सदा रक्षा गर सर्वस्वमा व्याप्यो भगवान परमात्मा जगदीश्वरी मा गुरु मा दक्षिण देवी अस्त दक्षिण दिशास्त देवी मा गुरु सर्वरोगस्त दारिद्र दुःख भयवा शत्रु सर्वस्त देवी भगवान संकाष्ट विनाशिन अस्त दक्षिण काली देवी मा चौथ भक्त सुलम्बे सकार्य विधिने अस्त देवी देही सौभाग्य आरोग्य देवी मा परम सुखम देवी मा ओम देवी रक्षा में सर्वस्तम जय श्री दक्षिण काली देवी नमस्ते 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 नमो नमो महादेवी। सङ्काष्ट मोचन शत्रु जति नाश भएर जाओस्।
युट्युबमा कनेक्सन छ क्या?
हो देख्नु भएन उहाँ चाँडो गर्नुहोस्, साइड लाग्नु फेरि तपाईँ पनि युट्युबमा। काल महाकाल सूक्ष्म कपाल श्मशान शक्ति चामुण्डा नमामि प्रेत वाहिनीमा सदा रक्षा गर इन्द सागर नमगर शमशान गरी भक्तिको सदा रक्षा गर्ने वालीमा जय होस् परमात्मा जगत जननी देवी पवित्र आत्मा की जय हो। Life damage. ल ल ल ल ल
देवीको प्रसाद हो नि त, दुईवटा हुन्थ्यो, एउटा त उहाँ देवीलाई म हजुर लाग्छ न।
तिमी लाउ न। जय शम्भु।
म यो माला लाउँछु, यो लाउँछु, यो आफै लाउँछु।
ल
कसरी निकाल्ने खै,
यताबाट तान न एउटा
पुरै बाँधे।
मरी झन्नै ब्याग उठ्छ, सबै सुनसुन जान्छ।
अँ
ध्वजा बाँध्नुपर्ने, ध्वजा बाँध्ने च्याता, यो ध्वजा
खिचौँ त बाजी।
ध्वजा च्याता दिदी।
तल झर्नु होला नि फेरि दिदी है।
लाइभ ड्यामेज हुन्छ नि हो युट्युब भाइरलसँग। जय शम्भु।
कुनै भएन,
पर्दैन मैले लाउनु,
लाउने होइन।
तिमीलाई
ल बाबा यता हेर्नुहोस् न।
जय शम्भु। दुर्गे काली माता महाकाली देवी सत्य हुनुहुन्छ। शत्रु जति नाश हुनुपर्छ, शत्रुको मरण नभइकन मना शान्ति हुँदैन। त्यही भएर शत्रु लाग्छ भाइरल भएपछि। त्यही भएर जति पनि मलाई नराम्रो सोच्ने शत्रुहरू र मेरो विचारमा कमेन्ट्स नराम्रो गर्नेको दक्षिणकालीको नाश गर्नुपर्छ। मलाई राम्रो सोच्नेको भलो हुन्छ। जय शम्भो।
सबैको राम्रो सोच्नु भलो हुन्छ भन्छ नि।
सबैको किन राम्रो हुने? मलाई कुभलो सोच्नेहरूलाई सबको कुभलो सोच्नेलाई नराम्रो हुनुपर्छ। मलाई भलो सोच्नेको सदा प्रगति हुनुपर्छ। देवीमा सत्य छ। काली काली महाकाली सुकुमुख कपाली श्मशान शक्ति चामुण्डे नमामि प्रियदवाहिनी महामन्त्र हुमफाट बाम। त्यही भएर जनताले मलाई राम्रो सोच्नु। त अब हामी जाँदैछौँ माताको मन्दिरमाथि। जो हाम्रो दक्षिणकाली माको मम्मी हुनुहुन्छ उहाँ माताका जाँदैछौँ र उहाँको पनि दर्शन तपाईँहरूले गर्न पाउनुहुनेछ। बाबा युट्युबबाट हेर्नुहोला र तपाईँहरूले यस मन्दिरमा दर्शन गरेर आफ्नो दर्शन गर्न नआउन सक्ने बिरामी पनि हुनुहुन्छ भने बाबासँग इन्टरभ्यू लिएको यस भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो साथीमा तपाईँले सब्सक्राइब गरी लाइभ हेर्न सक्नुहुन्छ, कमेन्ट्स गर्नुहोस् के कस्तो लाग्छ बाबाजीको सो सच्चा आत्माले दर्शन गरेको। सायद तपाईँहरूले पनि केही यसमा लाभ पाउनुहुनेछ भन्ने कुरा म आशा गर्दछु। ल अब हामी मन्दिरतिर माथि लाग्दैछौँ।
हामी माताको मन्दिरमा होइन त बाबा?
हजुर 10-15 मिनट त के लाग्ला र बनाएको रहेछ। अब केही समयमा त फेरि यहाँ लाइन पनि बस्नुपर्छ। अहिले आज मङ्गलबार लाइन रहन्छ र यात्रा सफा नै भएर जस्तो लाग्छ मलाई। तलतिर खोलो पनि छ, अहिले खोलो सुकेको छ।
पहिला र अहिलेकोमा फरक के छ?
अहिले र पहिलाकोमा धेरै सफा सुग्घरहरू छन्, अलि सबै कुरा छन्। अब साइडमा बहिनीहरू चाहिँ खुवा बेच्दै हुनुहुन्छ। अब आउने भक्तजनहरू खुवा खानु होला, यस्तै छ।
खै
अब हामी 5 मिनट जति उकालो हिँडिसकेपछि सायद माताको मन्दिर आउँछन्, जेठीमा भन्नु पर्यो, हजुरआमाको मन्दिर आउँदैछौँ हामी।
माताको मन्दिर
माता दक्षिणकालीको माको मन्दिरमा आउँदैछौँ। जाँदैछौँ, निकै उकालो रहेछ।
कतिको सजिलो छ बाबा हिँड्नु?
अब यो एउटा त माइनरै हो, यो चाहिँ माइनरै हो, केही पनि छैन। धेरै उकालोहरू हिँडिसकेका हो।
एउटा फोटो खिचौँ।
अब पहिला जस्तो भन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ। Life damage
एउटा। Thank you.
welcome.
Thank you.
निकै उकालो रहेछ माको मन्दिर। अब सायद मेरो पनि सङ्कष्ट मोचन शत्रुको नाश होला जस्तो छ। अब मा दक्षिणकाली माको मा कहाँ आएका छौँ र श्री दक्षिणकाली मा की जय होस् र सम्पूर्ण भक्तजनहरूलाई पनि जय होस्। आहा, कति राम्रो राम्रो फुल फुलेका रहेछन् साइडमा निकै, र डेकोरेसन पनि गरेका रहेछन् यहाँ। त अब जुत्ता खोल्ने ठाउँ यहीँ रहेछ, जुत्ता चाहिँ खोलिहाल्नु पर्यो। पानी के माथि छ बाबु? अब मा कहाँ आइपुगेका छौँ। अहिलेको लागि यस्तै छ। ल भगवान् मालाई अब एउटा फुलदानी चारदाम किनौँ केही। ल बुढो खोइ के किन्ने? ए बाउ जय शम्भु, सस्तो फुल किन्नु। ल 10 रुपियाँ ल बाबु, ल 15 रुपियाँ ल्याउनु। बत्ती त बाल्नु पर्ने, बत्ती ल्याऊ बाबु, मन्दिरभित्रै छ धुप नि। ए ल जय। पहिला यहाँ द्वारपाल दर्शन गरौँ। मन्दिरमा छिर प्रवेश हुनुभन्दा पहिला चाहिँ द्वारपालको दर्शन गर्न जरुरी छ, किनभने जति पनि बाहिरबाट आएको हस्तीहरू यी द्वारपालले लिन्छन्। त्यस कारणले यी द्वारपाल राखेका कारण त्यो हो। जय जय मा दक्षिणकाली मा देवी यो स्वरूपिणा जय मा रक्षा गर। माताको पाउ दर्शन गरौँ। जय मा रक्षा गर। शङ्काष्टमोचन शत्रुगति नाश भइकन भक्तिको सदा रक्षा गर्ने वाली मा, मनुष्यप्रति सदा दया राख्ने वाली मा सदा रक्षा गर। आउने दिनहरू सदा सुखमय रहोस्। दिन दशा ग्रह नवग्रह सब शान्त गरी भक्तिको रक्षा गर। माता देवी सदा रक्षा गर। जय दक्षिणकाली मा। सब बत्ती ल्याऊ भयो, बत्ती भयो। एउटा प्रसाद चाहिँ मलाई साह्रै लिएर जानुभयो मलाई। जय होला। जय काल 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 महाकाल सूक्ष्म कपाल विष्णु शक्ति चामुण्डा नमामि प्रेत वाहिनीमा सदा रक्षा गरम देवीमा। गुरु सत्य जगत जननी अष्ट देवी या भूतेषु स्वरूपिणाय नमस्ते नमस्ते नमो नमो मा। मा शङ्काष्ट मोचन शत्रु जति नाश भइकन भक्तिको रक्षा गर्ने वाली मा सदा रक्षा गर। दिन दशा ग्रह नवग्रह सब शान्त कर। रोग ग्यास सङ्कट दरिद्र दुःख भ्रान्ति अशान्तिहरू सदा सुख शान्त रहोस्। जय मा सदा माको ध्यान चरणमा सदा आउनु। जय जय मा माको पाउ। जय मा रक्षा गर। जसको जसको निगाहमा त्यसको सदा रक्षा। कति दिन पऱ्यो बाबु? ए बुढो पैसा छैन अरू? मिल्छ चस्मा भएर। ठुलो दिनु।
होइन, यहाँ चढाइ प्रसाद लाउनु।
ए ल भयो भयो बाबु, पुग्छ होला। ए ल भयो, ल भयो भयो।
यो टिका निस्किनु लाग्यो क्या। त्यो प्रसाद हो क्या, पछि कपुर दिनुहुन्छ। ल
रुखमा बाँध्नुपर्छ।
कहाँ प्रसाद त्यो पोतो बाल्ने जोडी गर्ने यो टिका राख्नु न, प्रसाद पनि दिनु।
आउनु भस्म चाहिँ लाउँ। शान्ति अशान्तिहरू सदा सुख शान्ति दशा गर नवग्रह शान्ति शङ्काष्ट मोचन शत्रु जति नाश भएर भक्तिको सदा रक्षा दक्षिणकालीमा सदा दाइमा सबै नानीहरू सदा सुख शान्त भगवान् आउनुहोस्, यतातिर घुम्दै जाउँ। घुमिन्छ भगवान् एकचोटि रनिङ। ल जाउँ। जय मा सदा आइरहन पाऊँ, युग युगसम्म भगवान् माको दर्शन गर्न पाऊँ। मा दक्षिणकालीको मा यहाँ माथि अवशेषमा हुनुहुँदो रहेछ र उहाँ पवित्र आत्मालाई हामीले दर्शन गरेर अब हामी यहाँबाट रिटर्न ब्याक हुँदैछौँ, आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। त्यस कारणले सायद आजको लागि स्थगित छ मेरा भक्तजनहरू। र यस साथसाथै यस जुन हाम्रो साथी सर्च गर्नुहोस् तपाईँले यस मिडियामा र सर्च गरिकन तपाईँहरूले हेर्नुहोस् र तपाईँहरूले कमेन्ट्स गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यही नै मेरो आशा छ। तपाईँहरूलाई कतिको के लाग्छ तपाईँहरूले कमेन्ट्स गर्नुहोस्, यो नभुल्नुहोला। र यसै साथसाथमा मैले दर्शन गरे अनुसार तपाईँहरूले पनि मनको इच्छा पुरा गर्ने, जो बिरामी हुनुहुन्छ, जो रोगी हुनुहुन्छ, जो आफ्नो कामहरू बनाउन सक्नुभएको छैन भने मसँग तपाईँहरूले यस हाम्रो साथीमा तपाईँले चाहिँ सब्सक्राइब गरेर हेर्नुहोस् र यसैमा दर्शन गर्नु म यही अभिलाषा राख्दछु। र सधैँभरि तपाईँहरूको साथमा म हुनेछु जहाँ गए पनि। ओके, अहिले मेरो लाइफ ओके छ, ड्यामेज छैन, सम्भव।